नमो तस्स भगवतो अरहतो सम्मा सम्बुद्धस। उहाँ तिनै लोकका शास्ता हुनुभएका अरहन्त सम्यक सम्बुद्ध भगवानमा वन्दना गर्दछु र यस अन्तर्राष्ट्रिय बुद्ध परियत्ति उदय विहारबाट आयोजना गरिएको यो 21औं बारको यो दुर्लभ प्रव्रज्या कार्यक्रम उहाँ दिवंगत भएर जानुभएका पूजनीय भिक्षु जटिल सधम्म ज्योतिको ध्वज भन्ते हजुरबाट यहाँसम्म आइपुग्दाखेरि हामी विशेष गरेर जनजाति समूहहरूमा उहाँको ठुलो योगदान रहेको छ। र यो 21औं बारको आज तेस्रो दिनको यो कार्यक्रममा पूजनीय श्रामणेरज्यूहरू अब यहाँ अरुण भोजनको लागि प्रस्थान गर्दै हुनुहुन्छ। भन्ते हजुर ल लाइन लागेर लिँदै गर्नुहोला। साधु साधु साधु। ल यहाँ बुद्ध शासनको चिरस्थायीको लागि सम्पूर्ण जति पनि हाम्रा पूजनीय श्रामणेरज्यूहरू हुनुहुन्छ, यहाँको आज 31 जनाको चाहिँ दुर्लभ प्रव्रज्याको कार्यक्रम पनि उपसम्पदाको कार्यक्रम पनि हुँदैछ। तसर्थ यहाँहरू हामीहरू मिलेर सबैले यो बुद्ध शासनको चिरस्थायीको लागि यो चिजहरू बुद्ध भगवानले दिनुभएका तथागत सम्यक सम्बुद्ध भगवानले दिएका 84,000 धर्म स्कन्धलाई पनि हामी बुझ्ने अवसर त छैन, त्यही पनि हामीले कम्तीमा दानशील भावनाको लागि हामीले एउटा अभ्यास गर्नको लागि उहाँहरू आफूभित्र भएका क्लेशहरूलाई मार्नको लागि एउटा योद्धाहरू हुनुहुन्छ। अहिले आफ्नो क्लेशलाई निभाउनको लागि, आफ्नो जीवनलाई सफल गराउनको लागि तथागत सम्यक सम्बुद्ध भगवानले देखाउनुभएका मार्गमा हिँड्नको लागि यहाँ पूजनीय अहिले श्रामणेरज्यूहरू, पूजनीय अनागारिकाज्यूहरू हुनुहुन्छ। त्यस्तै गरेर शिखमानज्यू गरेर यहाँ हामी अहिले 72 जना अस्तिसम्म थियो भने थपेर अहिले स्कुलका विद्यार्थी भाइ बहिनीहरू पनि यहाँ आएर हिजो समावेश हुनुभएको छ। त्यसले गर्दाखेरि यो बुद्ध शासनको चिरस्थायीको लागि र हामीले पनि पूजनीय दिवंगत भएर जानुभएका जटिल भन्ते हजुरले देखाउनुभएका मार्गमा हिँड्ने प्रयास गर्दैछौँ, हिँड्ने अभ्यासहरू गरिरहेका छौँ र उहाँहरू सबै अहिले बिहानको अरुण भोजन ग्रहण गर्न लाग्नुभएको छ। तसर्थ आजका सम्पूर्ण दानीदाताहरू, दिवा भोजन दानीदाता 3 जना हुनुहुन्छ र अरुण भोजन दान पनि दान दिनुहुने सम्पूर्ण दानीदाताहरू लगायत दानीदाता परिवारका घर परिवारमा सदा सर्वदा उन्नति प्रगति, सुख शान्ति समृद्धि, सुस्वास्थ्य दीर्घायु तथा निरोगिता होस् र दानीदाताज्यूहरूका पितृहरू अहिले जुन जुन भवमा हुनुहुन्छ त्यो भव चाहिँ उहाँहरूको राम्रोसँग जीवनयापन होस् र जीवन उपरान्त उहाँहरूको सुगति निर्वाणको हेतु पनि बनेर जाओस् भन्दै मङ्गल मैत्रीको कामना पनि गर्दछौँ। र अन्तर्राष्ट्रिय बुद्ध परियत्ति उदय विहार सम्पूर्ण शासनको चिरस्थायीको लागि यहाँ हाम्रा 7 जना अनागारिकाहरू बन्नुभएको थियो, एकजना कता जानुभयो? र त्यस्तै गरेर शिखा मानज्यूहरू पनि उहाँहरूले पनि केही नभए नि आएर आफ्नो जीवनलाई सुधार्नको लागि, कसैले फेरि सधम्म कोविदको लागि पनि यहाँ आएर अनिवार्य रूपमा अखिल नेपाल भिक्षु महासङ्घ परियतिबाट पनि दिने हुने सधम्म कोविद गर्ने हुनेहरूले पनि एउटा विपश्यना ध्यान अभ्यासको यो कार्यक्रम गरेकै हुनुपर्ने, एउटा अभ्यास ध्यान लिएकै हुनुपर्ने भनेर उहाँहरू पनि आउनुभएको छ। ल अन्तिममा हाम्रो यो आजको अरुण भोजन दान दिने दानीदाताज्यूहरू, पूजनीय श्रामणेरज्यूहरू, अनागारिकाज्यूहरू, शिखामानज्यू, पूजनीय सङ्घ परिवारले पनि आजको सम्पूर्ण कुशल पुण्यको प्रभावले यही जन्ममा नै संसार दुःख चक्रबाट मुक्ति हुने परम सुख शान्ति निर्वाणलाई साक्षात्कार गर्ने हेतु पनि बनेर जाओस् भन्दै हामी अन्तर्राष्ट्रिय बुद्ध परियत्ति उदय विहारका सम्पूर्ण कार्य समितिहरू र यहाँ सम्पूर्ण परिवारको तर्फबाट पनि यहाँ दानीदाताहरूप्रति हार्दिक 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 मङ्गलमय कामनासहित, मङ्गल मैत्रीको कामनासहित साधु अनुमोदन गर्दछौँ।
हजुरहरूले नि गरिदिनु न साधु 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 साधु। ल, यहाँ हाम्रो वैयावच्चाज्यूहरू हुनुहुन्छ है, उहाँहरू बिहानैबाट आएर सेवा गरेर वैयावच्चा गरेर केही नभए नि यो पुण्य है आर्जन गर्नको लागि र हाम्रो अनागारिकाज्यूहरू पनि हुनुहुन्छ, खटिनु भएको छ। तसर्थ सबैको मङ्गल होस्, कल्याण होस्। जति खाए पनि खानु होला, फाल्न चाहिँ नफालिदिनु होला है। थपेर बरु भन्नुहोस्, सक्नेलाई थपिदिन्छौँ, तर त्यो बाल्टीतिर नजाओस्। ल, चल्ने होइन नि, हाम्रो सबभन्दा सानो भनेको त सेकेन्ड नम्बरको हो नि, होइन? होइन? ल भन्नु, केही भन्नु मन लाग्छ? कस्तो लागेछ हजुरलाई यहाँ बस्नुभएको? राम्रो लाग्छ कि नराम्रो? राम्रो लाग्छ। यहाँ बसेर के सिकेर जाने? अनुशासन सिकेर जाने है। धेरै चकचके गर्ने होइन, बाख्राको पुच्छर जस्तो उफ्रिने होइन, होइन? हो, उफ्रेको राम्रो कि नउफ्रेको हो? नउफ्रेको गुड। हाम्रो ज्ञानी नातिनी है, हो कि होइन? कान्छी हाम्रो सबभन्दा सानो नातिनी। हजुर चाहिँ कहाँ पछि आउनुभएको छ?
यिनी लास्ट भइरहेको।
ए ल ठिक छ, उहाँहरूलाई कन्ट्रोल गर्नु केही हुँदैन होइन? ल ल ल।
आज आउँछ कि भोलि हुन्छ कि मैले होमवर्क चेक गर्न आउँथेँ। कम्तीमा तिनवटा विषय त सकिसकेको हुनुपर्छ, तिनवटा सब्जेक्ट।
यहाँ चाहिँ हाम्रो पुरानै बिहारकै।
आउँछ मेरो होमवर्क पछि आउँछ कि खेल्दै बसेको, लुच्दै बसेको, सुत्दै बसेको आउँछ। अनि पछि मैले ऊ भयो भने चाहिँ राम्रो हुँदैन फेरि। मैले भनिसकेँ मैले आज आउँछ कि भोलि हुन्छ चेक गर्न आउनु। मग्न व्याकरण सबै मग्न व्याकरणलाई सबै क्याम्प सँगै भन्छ।